नमस्कार। कोरोनाले शिक्षामा पारेको असर र शैक्षिक संस्थाहरू अब कसरी सञ्चालन हुँदैछन् लगायत विविध विषयमा सेरिन टक सो आज बुढानिलकण्ठ नगरपालिका शिक्षा विभाग प्रमुख जगन्नाथ उपाध्यायसँग उहाँको भनाइ लिन गइरहेको छ। सर, हजुरलाई कार्यक्रम सेरिन टक सोमा स्वागत छ।
धन्यवाद।
मैले सुरुवातमा नै सरको शैक्षिक यात्रा र शैक्षिक अनुभवबाट जान्न चाहेँ सर।
धन्यवाद। म चाहिँ यो शैक्षिक क्षेत्रमा आफ्नो अध्ययन पुरा गरेर 2045 सालदेखि शिक्षण पेसामा प्रवेश गरेको हो। 2045 सालमा म काभ्रे जिल्लामा माध्यमिक विद्यालयको शिक्षक भएँ। अनि माध्यमिक विद्यालयमा 5 वर्ष म अस्थायी र त्यसपछि माध्यमिक विद्यालयको नेपाली विषयको थायी शिक्षक 2 वर्ष भएर 2052 सालमा म नेपाल सरकारको शिक्षा सेवाको शाखा अधिकृतमा प्रवेश गरेको हो र 2068 सालमा उपसचिवमा बढुवा भएँ र त्यसपछि पाठ्यक्रम विकास केन्द्र अनि बझाङ, सल्यान जस्ता जिल्लाहरूमा जिल्ला शिक्षा अधिकारी 6 वर्ष लगभग भएँ र त्यसपछि परीक्षा नियन्त्रण कार्यालय सानोठिमीमा परीक्षा सम्बन्धी एसएलसीको परीक्षा सम्बन्धी कामहरूमा सहभागी भएँ र नेपाल सरकारको नियम अनुसार समायोजन भएर अहिले यो बुढानिलकण्ठ नगरपालिकाको शिक्षा शाखा प्रमुखमा 2075 साल चैत 26 गतेबाट यहाँ हाजिर भएको हो र यही कार्यक्षेत्रमा यहाँ कार्यरत छु म।
हजुरको यो लामो अनुभवले शिक्षा क्षेत्र कसरी सञ्चालन हुनुपर्ने भन्दो रहेछ सर? शिक्षक विद्यार्थीको सम्बन्ध कस्तो हुनुपर्ने रहेछ? शिक्षा मन्त्रालयले शिक्षाको क्षेत्रमा के के काम गर्नुपर्ने रहेछ र शिक्षकले पनि आफ्नो तर्फबाट कस्ता कस्ता कामहरू गर्दाखेरि शिक्षा अनुकूल हुने रहेछ सर?
वास्तवमा मैले भन्छु, शिक्षक भनेको त एउटा गुरु। आजकल एउटा प्रसङ्गवश ड्राइभरलाई पनि गुरु भनेर यसमा मैले शिक्षक साथीहरूलाई त्यो किसिमले भन्न खोजेको चाहिँ होइन, तर कुरो के हो भन्दा जसरी उदाहरण कस्तो दिन सकियो भन्दा हामी यहाँबाट काठमाडौँको बस पार्कबाट विराटनगर जानको लागि बस चढ्यौँ। अब त्यहाँ गुरुजी कस्तो हुनु पर्यो त भन्दा परिपक्व हुनु पर्यो र सबै मान्छेहरूलाई सकुशल विराटनगर पुर्याउनु पर्यो। लक्ष्य हाम्रो विराटनगर पुग्नु हो भनेको अर्थ के हो त भन्दा अब हुन त आध्यात्मिक अर्थमा अँध्यारोबाट उज्यालोतिर लाने भन्ने पनि नबिर्सौँ गुरु भन्ने शब्दको अर्थ, तर यतातिर जोडेर हेर्दाखेरिमा जस्तै अनि हाम्रो शिक्षक गुरुहरूले पनि एक कक्षामा जब विद्यार्थी भर्ना हुन्छ त्यसलाई उता मान्छे ओर्लनी भनेर उदाहरण दिएँ नि मैले, त्यस्तै ड्रप आउट हुन नदिइकन लक्ष्य अर्थात् अहिले एसएलसी भनेको 12 हो, 12 कक्षासम्म उत्तीर्ण गराउनु पर्यो। अब बिचमा यदि ड्रप आउट भयो भने जसरी उता बसको उदाहरण दिँदाखेरिमा मान्छे सबै के हुनु पर्यो त काठमाडौँबाट चढेका 100% लगानी आउनको लागि के हुनु पर्यो, सबै मान्छेहरू विराटनगर पुग्नु पर्यो। बाटामा ओर्लियो भने त घाटा लाग्छ। त्यस्तै हाम्रो शिक्षामा पनि के हुनु पर्यो त भन्दा एक कक्षामा भर्ना भएका सबै विद्यार्थीहरू ड्रप आउट अर्थात् बाटामा नओर्लिकन 12 कक्षा उत्तीर्ण हुनु पर्यो। त्यो भयो भने मात्रै हाम्रो शिक्षाको लगानी प्रभावकारी हुन्छ र सदुपयोग भएको मानिन्छ। र यसमा सन्दर्भ के छ भन्दा अलिकति विभिन्न छ, शिक्षकको पेसागत हिसाबले पनि अलिकति मर्यादित बनाउनु पर्ने आवश्यकता छ। अनि त्यस्तै गरेर शिक्षक साथीहरूलाई परिचालित गर्नुपर्ने अवस्था पनि छ। अनि शिक्षाको नीतिगत सुधार गर्नु पक्ष पनि छन्। एउटा कुनै कार्य परिणाम हुनको लागि विभिन्न कारणहरू हुन्छन्, ती कारणहरू सुधार्दै गयौँ भने अब विद्यालयको शिक्षालाई पनि सुध्रिन्छ। त्यस्तै विद्यार्थीहरूमा पनि केही अब एउटा नैतिक चरित्रको विकास गर्नुपर्ने अवस्था छ, अनि सिकाइप्रति अभिप्रेरित गर्नुपर्ने अवस्था छ। ती अवस्थाहरू सुधार्न सकियो भने हामीले शिक्षालाई सुधार गरेर अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई।
जस्तै तपाईँ नगरपालिकाको शिक्षा क्षेत्रको एउटा प्रमुखको रूपमा काम गर्दै हुनुहुन्छ। यो हाम्रो चैतदेखिको कोभिड-19को लामो लकडाउनले शिक्षा क्षेत्र अस्तव्यस्त भएको छ। यो समयमा हजुरको समय कसरी बित्यो र शिक्षक र विद्यार्थीको समन्वयन हुन नपाउँदा विद्यार्थीमा कस्ता कस्ता असरहरू परे जस्तो लाग्छ नि तपाईँलाई?
अब यो त विश्वव्यापी रूपमा आएको महामारी हो। अब हामीले सुरुमा अब सङ्घीय सरकारले नै सञ्चालन एसएलसी जुन एसएलसीको मुखमै आएर यो एसएलसी स्थगित भएको हो र अनि त्यसपछि हामीले सुरुका केही दिनहरूमा त हामीले कसरी जाने, के गर्ने भनेर एक किसिमको अन्यल नै भयो। अनि अब लगभग अब अफिस पनि केही कर्मचारी साथीहरू मात्रै, अब अत्यावश्यक सुरक्षाका कर्मचारीहरू मात्रै बसेर लगभग लकडाउनमै घर बसियो। अनि त्यसपछि क्रमशः हामीले एउटा 12 बुँदे निर्देशन, यो वास्तवमा अब यसलाई शिक्षालाई हामीले औपचारिक अनौपचारिक अनि माध्यमबाट पनि लानुपर्छ, कतिसम्म बस्ने भनेर हामीले 12 बुँदेका माध्यमबाट यहाँ शैक्षिक विशेषज्ञहरूको भेला गऱ्यौँ। अनि भेला गरिसकेपछि 12 बुँदे जारी गरेर 12 बुँदे निर्देशनहरू गरेर केही अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भ आयो। अनि त्यसपछि क्रमशः वैशाख जेठको अन्त्यतिरबाट लगभग लकडाउन खुकुलो भइसकिसकेपछि अनि हामीले सङ्घीय सरकारले पनि वैकल्पिक माध्यमबाट शिक्षण गराउनु पर्छ भन्ने सन्दर्भमा विद्यार्थीहरूको वर्गीकरण गऱ्यौँ। विद्यार्थीहरूको वर्गीकरण गर्दाखेरिमा यो बुढानिलकण्ठ नगरपालिकामा 3 प्रकारका विद्यार्थीहरू फेला परे, संस्थागतमै अथवा विशेष गरिकन सामुदायिक विद्यालयहरूमा। एक थरी विद्यार्थीहरू जो बाहिर गएका अनि घर गएका, जो एउटा सञ्चारको माध्यमबाट बाहिर, सञ्चारको पहुँचभन्दा बाहिर रहेका विद्यार्थी रहे। अनि अर्का थरी चाहिँ तपाईँको यहीँ भएर त पनि अब अलिकति विपन्नताको कारणले त्यो सञ्चारको माध्यमबाट पढाइमा जोडिन नसक्ने खालका विद्यार्थीहरू एकातिर देखा परे भने एक थरी विद्यार्थीहरू चाहिँ त्यो दूर शिक्षाका माध्यमबाट अनि बाट पनि पढ्न सक्ने क्षमताका विद्यार्थीहरू भए। र हामीले इमेल अथवा वैकल्पिक माध्यमबाट पनि पढाउनु पर्छ भनेर हामीले तालिम पनि दियौँ। है, शिक्षक सरहरूलाई अब हेड सर र सम्बन्धित विषयको सरहरूलाई तालिम दियौँ। तालिम दिएर अनि अनलाइन मार्फत पनि हामीले शिक्षालाई अगाडि बढाएको साउनदेखिबाट हो। हाम्रो समाजै अहिले दुई किसिमको शिक्षा, एउटा प्राइभेट शिक्षा र एउटा सरकारी शिक्षा त्यो भएको छ। अनि केही विद्यालयहरू अब त्यो सत्य कुरा हामीले भन्नै पर्छ, हुँदा खाने र के अरे हुने खाने र हुँदा खाने त्यस्तो खालको समाज पनि छ। र अलिकति कमजोर वर्गकै मान्छेहरू सामुदायिक विद्यालयमा पढ्ने किसिमको वातावरण पनि छ, तर त्यो पूर्ण रूपमा त्यो त होइन। त्यो हुँदाखेरिमा बुढानिलकण्ठ नगरपालिकाको हकमा केही सक्षम संस्थागत विद्यालयहरूले चलाएका छन्। त्यो क्षमता नभएकाको त्यो सबै 100% संस्थागत विद्यालयहरूको पनि अनलाइन कक्षा चलेको छैन भने यता सामुदायिक विद्यालयहरूको पनि प्राय माविहरूले अनलाइन कक्षा चलाउनु भएको छ। अनि त्यही अघि मैले भने जस्तै तीन प्रकारको जो बाहिर गएको हाम्रो सञ्चारकै पहुँचबाट बाहिर रहेको विद्यार्थीहरू त्यसमा सहभागी हुनुहुन्न, उहाँहरूलाई चाहिँ पछि विशेष कक्षा लिएर भए पनि उहाँहरूलाई पढाउनु पर्छ यो कोभिड शान्त भएपछि भन्ने हाम्रो निर्देशन छ। र यहाँ भएकालाई चाहिँ अब आधारभूत विद्यालयहरूले चलाउनु भएको छैन, तर माध्यमिक तह उच्च माध्यमिक तहका विद्यालय सामुदायिक विद्यालयहरूले अनलाइन कक्षा चलाउनु भएको छ। त्यसको चाहिँ जानकारी मलाई छ। त्यसमा सहभागी हुने विद्यार्थीहरू सहभागी हुनुहुन्छ।
जस्तै यो त लकडाउन पिरियडको कुरा भयो सर, जस्तै नर्मल एकदम सामान्य अवस्थामा पनि प्राइभेट स्कुलमा सुविधा कम हुँदाहुँदै पनि उनीहरूको रिजल्ट एकदम राम्रो छ, तर सरकारीमा सबै सरकारले हेरेर सुविधा सम्पन्न हुँदाहुँदै पनि सरकारी स्कुलको रिजल्ट किन नराम्रो आउँछ र पढाइको स्तर राम्रो हुन नसकेको हो सर, के हो?
यसमा मलाई त मेरो अनुभव के छ भन्दा एक त हामीले सरकारी शिक्षकहरूलाई परिचालित गर्न सकेका छैनौँ। म पनि शिक्षा प्रशासकको नाताले अब 25 वर्षको शैक्षिक प्रशासनको अनुभवमा हामीले उहाँहरूलाई एक त सरकारले जुनसुकै पार्टीको सरकार आए पनि शिक्षकमा पनि पेसागत सङ्घ सङ्गठन छ, तर जुनसुकै आफ्नै पेसागत सङ्घ सङ्गठनको सरकार आए पनि त्यो अपनत्व हुँदैन, कता कता त्यो मिलिराखेको हुँदैन। अहिले जस्तै अब अहिले पनि उहाँहरू चाहिँ आन्दोलनमै जानुपर्ने अवस्था छ, उहाँहरूका कतिपय सेवा सुविधाका कुराहरू एकातिर छन्। त्यो अनि भएको शिक्षकहरूलाई पनि परिचालित गर्न हामीले सकेका छैनौँ एक। अनि अर्को विद्यार्थी पक्षबाट के छ त भन्दा आजकल त त्यस्तो कमी छ। अलि योभन्दा आजभन्दा 15 वर्ष पहिले मैले देखेको सक्षम मान्छेहरूलाई क्षमतावानलाई चाहिँ तपाईँको संस्थागत विद्यालयमा पठाउने अभिभावकहरूले, अनि क्षमता नभएका अनि त्यसपछि गएर तपाईँको अलिकति त्यो पढाइको क्षमता कम भएका, अनि गएर घरमा काम गर्ने, अनि घरायसी मजदुर बालबालिकाहरू, त्यस्तो खालको बच्चाहरूलाई मात्रै सामुदायिक विद्यालयमा पढाउने र सिकाइ क्षमतै कम भएकाले कारणले पनि तपाईँको यो कमजोर रिजल्ट आएको हो। एउटा विद्यार्थी पक्षबाट, अर्को चाहिँ शिक्षक पक्षबाट र व्यवस्थापन पक्षबाट पनि यसो भएको। वास्तवमा एउटा 2049 सालमा कुनै जिल्लामा म हुँदाखेरिमा त्यहाँ के भयो भन्दा एसएलसीको टपर त्यतिखेर टप निकाल्ने थियो। संस्थागत विद्यालय जहाँ चाहिँ त्यहाँको डिप्लोमा पास गरेको मात्रै चाहिँ शिक्षक हेड सर हुनुहुन्थ्यो, अरू चाहिँ त्यस्तै आइए पास गरेका, त्यो उहाँले पढाएको चाहिँ विद्यार्थीले टप्यो। त्यहीँ नजिकै एउटा 2006 सालमा स्थापना भएको, जिल्लाको नाम र विद्यालयको नाम नलिउँ, अनि त्यहाँ चाहिँ सबै माध्यमिक विद्यालयका सरहरू सबै मास्टर डिग्री होल्डर हुनुहुन्थ्यो, त्यहाँकोले रिजल्ट राम्रो ल्याउन सकेन। यसको के हो त भन्दा प्रतिबद्धताको कमी पनि छ। शिक्षकहरू जुन पढाइप्रति जुन प्रतिबद्ध हुनुपर्ने हो त्यो प्रतिबद्धताको कमी छ। अनि कुरो के हो त मैले भन्दा, मैले त कतिपय ठाउँमा भनेको छु, हामी त प्रशासक भनेको त ताप्केको बिँड हो, त्यो तरकारी पाक्नको लागि ताप्के तात्नुपर्छ, बिँड तातेर त हुँदैन। त्यस हुनाले उहाँहरू नै अगाडि बढ्नको लागि अभिप्रेरित हुन सक्नुभयो भने हुन्छ, नभए अलिकति गाह्रो छ। अब संस्थागतको कुरा गर्ने हो भने संस्थागतका साथीहरूको यो जागिरको ग्यारेन्टी केही छैन। उहाँहरूको जस्तै नेपालीको उदाहरण दियो, पानी र पनि, है पनि ह्रस्व हुन्छ, पानी दीर्घ हुन्छ, पानी र पनीमा ह्रस्व दीर्घ मिलेर उहाँहरूको जागिर जान्छ। तर हाम्रो सरकारी साथी शिक्षक साथीहरूको चाहिँ जागिर पक्का छ। त्यसलाई हामीले सदुपयोग कसरी गर्ने, त्यो प्राप्तिलाई, त्यो उपलब्धिलाई चाहिँ एउटा अवसरका रूपमा कसरी लिने भन्ने कुरो चाहिँ मनोवैज्ञानिक रूपमा अभिप्रेरित गर्न हामीले सकेका छैनौँ सबै सरहरूलाई। त्यो सबै सरहरूलाई त्यसरी गर्न सकियो भने हुन्छ। अनि अर्को कुरो के छ भन्दा सरकारी विद्यालयहरूमा विद्यालय अलि बढी खुलेका छन्, अनि विद्यार्थी सङ्ख्या कम छ, अनि विषयगत शिक्षकको व्यवस्थापन गर्न सकिएको छैन। अनि कुरो के हुन्छ भन्दा अब विद्यार्थी लगानी त हामीले शिक्षकलाई तलबको लागि त होइन, विद्यार्थीको पढाइको लागि हो। जब विद्यार्थी नै छैनन् भने अनि सरकारले कसरी लगानी गर्ने? अनि जब लगानी नभएपछि विषयगत शिक्षक नभएपछि फेरि पढाइ हुन्न, पढाइ नभएपछि दुइटै कुरो नमिलिरहेको अवस्था छ। त्यस कारणले विद्यालयका त मर्ज गर्नुपर्ने कुरा पनि आएको थियो एकताका, विद्यालय कम बनाएर हुन्छ कि विद्यालय मर्ज गर्दाखेरि पनि फेरि सरकारको नीति के हो भन्दा सबै शिक्षा चाहिँ सरकारले दिनुपर्छ भन्ने मान्यता हो। त्यो मान्यतामा सबै विद्यार्थीलाई यता विद्यालय मर्ज गर्दै सरकारी विद्यालयहरू कम गर्दै जाने, संस्थागत विद्यालय बढाउँदै लाने, त्यो नीति पनि होइन। त्यो नीति नहुँदाखेरिमा हामीले भएका शिक्षकहरूलाई परिचालित गर्नुपर्छ, उहाँलाई अभिप्रेरित गर्नुपर्छ। त्यो भयो भने विद्यालयको संस्था सामुदायिक विद्यालयको शिक्षा पनि सुधार गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो।
जस्तै सर, तपाईँको यतिको लामो शैक्षिक यात्रा छ, शैक्षिक अनुभव छ, त्यो शैक्षिक अनुभवलाई लिएर बुढानिलकण्ठ नगरपालिकाभित्रको सामुदायिक र प्राइभेट विद्यालय सुधारको लागि तपाईँले के के काम गर्नुभएको छ?
अब म यहाँ आइसकेपछि संस्थागत र सामुदायिक सबै विद्यालयलाई का सरहरूसँग अन्तर्क्रिया गरेर हामीले मिलेर कसरी लान सकिन्छ, अनुभव जो छ नि, अनुभव संस्थागत विद्यालयको अनुभव र सामुदायिक विद्यालयको अनुभवलाई पनि अनुभव आदान प्रदान गरेर अगाडि बढ्नुपर्छ। अनि मैले त एउटा विषयगत रूपमै अनुगमन गर्ने विषय एउटा कस्तो भन्दा एउटा शिक्षक गणितको शिक्षक एकजना विद्यालयको शिक्षकले अर्को विद्यालयमा गएर पढाएको हेर्ने, अनि गणित शिक्षकहरूको भेला गर्ने, अनि एउटा शिक्षकले पढाउने, अनि उहाँ सरले पढाएको अरूले हेर्ने, अनि मैले त यसरी पढाउँछु यो विषय, जस्तै अब तपाईँले कसरी पढाउनुहुन्छ भनेर एक आपसमा सिक्ने। हामी नेपालका शिक्षकहरूको, हामी शिक्षक साथीहरूको, म पनि शिक्षक भएर 5-6 वर्ष र अनि क्याम्पस पढाएको समेत 18 वर्षको मेरो शिक्षण अनुभवमा अलिकति घमण्ड हो जस्तो देख्छु म। जस्तै के घमण्ड भन्दा फलाना विद्यालय फलाना माविमा पढाएको म्याथ टिचर त भन्दा त म त कति राम्रो भन्ने, त्यो जस्तै यो भौगोलिक हिसाबले पनि जस्तै दुर्गम ठाउँको मावि म्याथ पढाउने टिचर र सदरमुकामको म्याथ पढाउने टिचरमा अलिकति उहाँसँग सिक्ने। तर शिक्षामा के हो त भन्दा learning is never ending process भन्ने हो। नयाँ म चाहिँ म त 38 वर्ष भइसक्यो पढाएको, त्यो अनुभव र भर्खर आएको शिक्षकले के सिकाउने भन्ने त्यस्तो होइन। हामी सिकाइ चाहिँ नेभर एन्डिङ प्रोसेस हो, learning is never ending process भन्छ। हामी सिक्नप्रति अभिप्रेरित हुन्छ भन्दा हामीले निरन्तर अपडेट हुनुपर्छ शिक्षकहरू।
नयाँ कुराहरू सिकाउनुपर्छ। यो अनुभव चाहिँ तपाईँको के हो त भन्दा अनुभवलाई राख्ने र त्यसलाई प्रयोग चाहिँ गर्ने, त्यो गर्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने हो।
जस्तै सर, तपाईँ नगरपालिकाभित्रको शिक्षा विभागको प्रमुख पनि हुनुहुन्छ। जति पनि प्राइभेट स्कुलहरू छन् उनीहरूलाई आफू खुसी मनोमानी एउटा फी लिने भनेर पनि एउटा उनीहरूलाई भन्ने गरिन्छ, तर यो लकडाउनको पिरियडमा त्यही विद्यालयमा पढाउने शिक्षकहरूले त स्यालेरी पाएनन् नि। यो अवस्था, यो कुरालाई कसरी लिनुभएको छ?
होइन, हामी सरकार भनिसकेपछि तपाईँको सरकार चाहिँ सबैको हुनुपर्छ, सरकार साझा हो। मैले त हरेक ठाउँमा भन्ने गर्छु, सरकार भनेको शिक्षाको क्षेत्रमा त्यो जोगी हुनको लागि लगानीकर्ताले लगानी गरेको पनि होइन, अर्थात् संस्थापक विद्यालय संस्थापन गर्ने संस्थागत विद्यालयको त्यो संस्थापकको पनि सरकार हो। अनि त्यसपछि त्यहाँ पढाउने अभिभावकहरूको पनि सरकार हो, त्यो अभिभावकहरूप्रति पनि सरकारको दायित्व हुन्छ र त्यस्तै त्यहाँ पढाउने टिचरहरूको प्रति पनि सरकारको दायित्व हुन्छ। शिक्षण भनेको तपाईँको त्यो खेत खन्ने काम होइन, मनोवैज्ञानिक रूपमा अभिप्रेरित भएर पढाउने काम हो। ऊ भोको पेटले गएर कक्षामा पढाउन सक्दैन, त्यस कारणले शिक्षकको पनि शिक्षकप्रति पनि सरकारको दायित्व हो भने त्यसपछि गएर तपाईँको विद्यार्थीप्रति पनि सरकारको दायित्व हो। यसरी सबैलाई हेर्नुपर्छ। त्यो मान्यताका आधारमा मेरो यहाँको बुझाइ त के हो भन्दा हामीले निश्चित शुल्क पनि लिने भनेर अस्ति भर्खर असोज 1 गतेदेखिबाट 1 महिनाको शुल्क चाहिँ सङ्घीय सरकारले भनेअनुसार नलिने, अरू बाँकी 11 महिनाको शुल्क हामीले अभिभावकसँग समन्वय गरेर लिने र शिक्षकहरूलाई पनि उहाँहरूको तलब दिने। त्यो किसिमले गर्दाखेरिमा हामी सबैप्रति, शिक्षकहरूप्रति पनि, विद्यार्थीहरूप्रति पनि, अभिभावकहरूप्रति पनि, संस्थापकहरूप्रति पनि हामी सचेत छौँ। त्यो किसिमले अगाडि बढ्नुपर्छ भन्ने। र अनि यो लकडाउनको बेलामा अभिभावकज्यूहरूले अहिले हामीले फिसै तिर्नु हुँदैन भन्ने खालको पनि कुरा भएन। अनि होइन, जबरजस्ती सबै पुरै फी लिनुपर्छ, हामीले नपढाएको सेवा सुविधा नदिएकै विषयको पनि फी तिर्नुपर्छ अभिभावकले भन्ने त्यो ढिपी पनि हाम्रो विद्यालयहरूले गर्नु भएन। हामी मिलेर अब यो कोभिडको क्षति चाहिँ सबैले अलिअलि बेहोर्नुपर्छ। जस्तै घर भाडामा लिएको छ भने घरपेटीले पनि अलिकति बेहोर्नु पर्यो, घर भाडा अलिकति छुट दिएर, अनि शिक्षकहरूले पनि अलिकति तलब कम खाएर त्यहाँ क्षति बेहोर्नु पर्यो, अनि त्यस्तै गरेर लगानीकर्ताले पनि अलिकति कम उपलब्ध फाइदा लिएर त्यो क्षति बेहोर्नु पर्यो, अनि विद्यार्थीहरूले पनि अलिकति कम चाहिँ तपाईँको फी तिरेर अथवा कम ज्ञान अलिकति कम हुने भयो यो वर्ष पुरै सिकाइ उपलब्धि नहुने भयो, त्योबाट क्षति चाहिँ सबैले बराबर लिएर यो विशेष परिस्थितिमा अब हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
सर, जस्तै अब हामी अन्त्यमा यो लकडाउनको दोस्रो चरणमा परिस्थिति सामान्य हुँदै गएको छ, तर सुरक्षा चुनौती त त्यति नै छ। यो अवस्थामा कतिपय विद्यालयहरू आफू खुसी खोलिरहेका छन्। यो अवस्थामा बुढानिलकण्ठको शैक्षिक संस्थाहरू खोल्ने अवस्था कस्तो छ र तपाईँहरूको तयारी कस्तो छ?
हामीले त्यति अस्तिको सूचनामा अब सङ्घीय सरकारले सूचना कार्यविधि विद्यालय सञ्चालन कार्यविधि पेश गर्यो, त्यही आधारमा हामीले यहाँ 12 बुँदे सूचना जारी गरेका छौँ र त्यसमा चाहिँ विद्यार्थीलाई 5 प्रकारमा वर्गीकरण गरिएको छ। एक थरी विद्यार्थीहरू त्यो आफ्नो सञ्चार सुविधा पनि भएका चाहिँ तपाईँको वैकल्पिक माध्यमबाट पढ्न सक्ने खालका भए, अनि अर्का थरी चाहिँ त्यो सुविधा नभएका, अनि त्यसपछि गएर केही सुविधाविहीन भएका र अर्को चाहिँ विद्यालयमै ल्याएर समुदायमा पनि सामुदायिक रूपमा पनि सिकाउन सकिने भन्ने किसिमले छ। र अब यो भरसक सङ्घीय सरकारको पनि बुझाइ के छ भन्दा वैकल्पिक माध्यमबाट पढाइलाई पनि मान्यता दिएर यो शैक्षिक सत्र खेर नफाल्ने, यो शैक्षिक सत्रलाई चाहिँ पूर्णता दिने र त्यही किसिमको मूल्याङ्कन गर्ने र अनि सङ्घीय चाहिँ अब सरकारले पाठ्यक्रम विकास केन्द्रले पनि पाठ्यक्रमलाई पनि संशोधित गरेर थोरैमा ल्यायो, अनिवार्य विषयलाई मात्रै पढाएर सिकाइ उपलब्धि चाहिँ हासिल गराएर यो वर्षको शैक्षिक चाहिँ सत्र खेर नजाने किसिमले गरेका छ। र अनि सुरक्षाका पूर्ण उपायहरू पूर्ण रूपमा पालन गराएर केही विद्यार्थीहरूलाई पालो गरेर विद्यालय बोलाउने र 2-3 दिनको होमवर्क दिएर पठाउने, फेरि त्यो विद्यार्थीलाई पठाएर अर्को ग्रुपलाई ल्याउने र त्यसरी चाहिँ सुरक्षाका उपाय पनि अपनाउने। हामीले यो सुरक्षालाई पनि ध्यान दिनु पर्यो, सुरक्षित भएर सिकाइलाई पनि अगाडि बढाउनु पर्यो। किन भन्दा सिकाइ भनेको त व्यापक अर्थमा के हो त भन्दा त्यो सुरक्षित हुने कसरी भन्ने कुरा पनि सिकाउनु पर्यो। अहिले तपाईँको त्यो कक्षा 10 कै कक्षा 9 कै त्यो म्याथकै विषय जान्ने हुनुभन्दा पनि अब यो यस्तो विशेष परिस्थितिमा हामी सुरक्षित कसरी हुने भन्ने कुरा सिकाइयो भने त्यही विषयलाई पनि मूल्याङ्कन गरेर हामीले कक्षा चढाउने प्रविधि अपनाएका छौँ। त्यो किसिमले अब क्रमशः हलचल गरेर अब यो विशेष परिस्थिति कम हुँदै जाओस् र विद्यालय चल्न पाओस् भन्ने हाम्रो चाहना हो। त्यही चाहना अनुसार निर्देशन गएको छ र त्यही अनुसार विद्यालयहरू सञ्चालन भएका छन्, त्यही अनुसारको निर्देशन पनि छ।
हस् सर, धेरै धेरै धन्यवाद। सेरिन टक सोमा सहभागी भएर आफ्नो भनाइ राखिदिनु भएकोमा धन्यवाद।
ल, हजुरहरूलाई पनि धन्यवाद, मेरा विचारहरू राखिदिने मौका दिनुभएकोमा सबैलाई धन्यवाद।